भिनाजु यतै आउनु।
तपाईँ जुन पोजिसनमा उठ्नुभयो सबैभन्दा
महानुभावहरू, अहिले चाहिँ बगुवा उसमा छौँ।
यो त अहिले भर्खर ऊ मात्रै हो, सुरुवात निर्माता।
हाम्रो यहाँनिर जनप्रतिनिधि।
हेर्ने हो नि, टाढाकोलाई हेर्ने र के छ?
नजिकको टाढोको देउता, नजिकको भूत चाहिँ भूतै काम लाग्ने हो नि त हामीलाई,
हामी त नजिकलाई नै प्रायोरिटी दिने हो नि त। पार्टी भनेको आफ्नो ठाउँमा छ होइन, जसलाई ओइ भन्दा नजिकै चलाउन सक्छौँ त्यही व्यक्तिलाई हामी चुन्ने हो होइन।
आफ्नो ठाउँमा हो नि त। त्यो चुन्ने हो। टाढोको देउता मानेर चाहिँ घुम्नु भएन, भूतैलाई दिनुपर्ने बेला।
पार्टीले के तपाईँ एक पार्टीको म एक पार्टीको, म एक पार्टीको, अर्को एक पार्टीको, त पार्टीगतको त्यहाँ कुरै आउँदैन। यो त व्यक्ति हेर्नु पऱ्यो।
भिनाजु यतै आउनु त,
तपाईँ जुन पोजिसनमा उठ्नुभयो सबैभन्दा ठुलो कुरा नै त्यही हामी छौँ।
यता यता आउनु यता।
तपाईँ जितेर गयो भने हाम्रोमा आइदिनु
हाम्रो सिम्पेथी गर्नु रहन्छ होइन।
ल
हार्नु कुरै आएन, जो एनी how जित्ने तरिकाले नै बस खट्नुपर्छ यहाँहरूले।
माटोमा चाहिँ धेरै गर्नुपर्छ क्या, माटोमा चाहिँ बजाउनु पर्यो कि त होइन भने
होइन, त्यस्तो भन्नु हुँदैन अर्कालाई पनि,
हामी कसैलाई केही नभनी
कसैलाई केही भन्ने आफ्नो अर्कालाई के भन्ने,
होइन, बजाउनु पर्यो नि त। भोट जति आफ्नो छेउको मान्छेलाई बजाएन भने बाहिरको मान्छेलाई बजाएर हुन्छ।
एक दिन पनि खै देखिएन।
टुरिस्टको त त्यही हो कुरै आएन, टुरिस्ट जिताएपछि हुने त्यही हो नि।
अशोक राई भनेको भोजपुरको मान्छे आउँछ यहाँ, जित्यो र गयो नि।
त्यही त, जितेर एकपल्ट खोइ देखाइ देखाउनु
उसले अब हामीलाई चिन्यो भन्दा चिन्दैन।
कोही आएन।
भोलि मनोज भट्टराई घर कुन हो भन्दा गाउँमा त देखाउँछ नि त, कि कसो छ?
होइन, हो एकदम सही।
देखाएपछि त हामी जान्छौँ नि त, घरमै जाँदा के हो त हौ तपाईँको पारा।
उहाँले एकछिन राख्नुहुन्छ है।
ल ल ल,
होइन, अब ल, अब म त सबै चिने जानेकै मान्छे हो तपाईँहरूले होइन। मेरो चाहिँ अब यो नमस्कार। मैले चाहिँ अहिले 15 मिनट अगाडि मात्रै खबर गरेँ कि फेरि मनोजजी, यो लगभग तपाईँलाई आधी घन्टा अगाडि गरेको थिएँ, 15 मिनट अगाडि ठ्याक्क खबर गरेँ कि वरिपरिको सबै आइदिनु भयो।
हजुर।
अब म साह्रै
बिस्तारै बोल्छ नि हो,
ल
बिस्तारै बोल्छ कि
हो र, ल ल ल।
हल्ला नगर्दै नसुनिहाल्छु नि।
सुनिहालिन्छ नि।
अब मैले यहाँ भर्खरै तपाईँहरूलाई बोलाएँ खाने खाने बेलामा, 10-15 मिनट अगाडि मात्रै मैले घर घर बोलाएँ। अब सबैजना आउनुभयो। अब त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब यहाँ हाम्रो मनोज भट्टराईजी के भन्दैन त तपाईँहरूले चिनेकै मान्छे हो। रेलवेमा पुगेपछि अब मनोज भट्टराईको घर तलबाट ओए मनोजजी भन्दा पनि हुन्छ, किनकि त्यस्तो अप्ठ्यारो मान्छे के भन्दैन, कोही त नेता भएपछि त्यस्तै खालको हुन्छ नि, उहाँ एकदम सरल। अब तपाईँ हाम्रो साथीभाइ पनि हो, छिमेकी पनि हो नि त। अब हाम्रो अहिलेसम्म यो सङ्घीय निर्वाचन भन्छ कि यसलाई चाहिँ तपाईँहरूले। अब यहाँ चाहिँ धरानको 20वटा वडा, अनि बराह क्षेत्रको 5, 1 देखि 5, अनि रामधुनीको 2 गरेर जम्मा 27वटा वडा छन्। यो चाहिँ सङ्घीय निर्वाचन क्षेत्र भयो। अनि यहाँ चाहिँ हामीलाई थाहा छ त्यो मनमोहन अधिकारीबाट सुरु भएको, मनमोहन अधिकारी 48 सालमा उठ्नुभयो, त्यसपछि लीला श्रेष्ठ सुब्बा, कुन्ता शर्मा, अनि त्यसपछि जय राई, त्यसपछि गएर अहिले अशोक राई। अहिलेसम्म जति जित्नुभयो, तर हाम्रो तपाईँको चाहिँ के भन्देखिको बिहान बेलुका हेलो हाई भन्ने, फोन गर्ने, फोन गर्न सक्ने खालको मान्छे हाम्रो पहुँचमा त कोही पनि छैन।
छैन छैन।
अब मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, तर हाम्रो पहुँचमा थिएन। अब अशोक राई आउनुभयो, तर निर्वाचन सकियो, तर उहाँको अनुहार यहाँ कहिले पनि देखिएन होइन। त्यसो गर्दाखेरि अब यो हाम्रो गाउँको विकासको निम्ति डाइरेक्ट यो क्षेत्रबाट निर्वाचित भएको, भोलि हामीले चाहिँ केही गुनासाहरू गर्दा हाम्रो समस्याहरू आइपर्दाखेरि अब भन्न सक्ने बोल्न सक्ने मान्छे चाहिँ उहाँ भएको कारणले गर्दाखेरि एकपल्ट हामीले उहाँलाई चाहिँ अब चुनौँ, किनभने यो अवसर पनि हो। फेरि के भन्देखिको चाहिँ अब पार्टीमा त हामी एउटै पार्टी हो, नेपाली कम्युनिस्ट पार्टी। उहाँ 17 नम्बर वडामा दुईचोटि जित्नुभएको हो। तर हामीले योचोटि के भने मलाई टिकट दिनुहोस् भनेर हामीले, म पनि गइनँ कि, हुन त हामीले प्रचण्डलाई भेट्न हामी गएका थियौँ, हामी प्रचण्डलाई भेट्यौँ, हामीले खाँदबारीमा भेटेर अब हामी 5-6 जना मान्छे थियौँ, त्यही पनि हामीले के भन्यौँ भने योचोटि चाहिँ चुनावमा जित्न सक्ने उम्मेदवार भनेको चाहिँ हाम्रो मनोजजी हो।
भनेर हामीले प्रचण्डसँग कुराकानी गरेर यो कुरा माथि पुगेर अनि उहाँले टिकट पाउनुभएको र 17 नम्बरको वडाबाट उहाँले राजीनामा दिएर अहिले यो चुनावमा हुनुहुन्छ। त्यसो गर्दाखेरि के हो भनेदेखिको चाहिँ भोलि अब यहाँ हाम्रो के छ भनेदेखिको चाहिँ माथि पहुँच नभइकन कुनै पनि क्षेत्रमा काम गर्न सकिँदैन। त्यसो गर्दाखेरि चाहिँ के भने अब यहाँ मैले अहिले बोलाउँदा पनि अब अहिले एकैछिन मैले यहाँ 10-15 मिनट यसो हिँडेको मात्रै हो म। यहाँ कोही राप्रपालाई भोट दिने हुनु होला, कोही घन्टीलाई दिने होला, कोही रुखलाई दिने हुने होला, कोही हँसे हतौडालाई दिने हुने होला, कोही माटोलाई हो। मैले कसैलाई पनि नछुट्याइकन अब मेरो लागि त अब यो सबै समान हो नि त। म त यही गाउँमा हुर्किएको बढेको, मेरो लागि त मेरो पार्टीमा लागेको मान्छे मात्रै मान्छे, अरू त होइन भन्ने त मैले सोच्ने कुरा होइन। अनि मैले भ्याएसम्म फेरि यहाँ बोलाएँ। उहाँले प्रत्यक्ष सुन्नुभएको छ कुराहरू र उहाँको नम्बर पनि तपाईँहरूले लिनुहोला। कहिलेकाहीँ अब यो अब चुनाव सुरु भयो, अब यहाँ 27 वडा वडामा भोलि घर दैलो गर्दा एउटा वडामा एक एक दिन गर्दा पनि समय जान्छ। मान्छे यसरी मतदातासँग भेट्ने कुरा पनि गर्ने गुनासो सुन्ने समय पनि हुँदैन। त्यही भएर मैले अहिले आकस्मिक रूपले हतार हतार फोन गरेर यसो घरतिर बोलाएँ, तपाईँहरू आउनुभयो। र मैले चाहिँ के भन्न चाहन्छु भने अब हामीले यहाँ तपाईँको चाहिँ हुन त अहिले बगुवामा विकास पनि भइरहेको छ, अलिअलि समस्याहरू पनि छ। अब यो बाटो आयो राम्रो कुरो हो, अलिकति यसको हाइट बढेको कारणले गर्दाखेरि यहाँ अलिकति जनतालाई समस्या भएको कुरा पनि अलिक गुनासो आएको छ। अनि यो विद्युतको हाइटेसन लाइन, यो हाइटेसन लाइनले गर्दाखेरि यहाँको चाहिँ अब स्थानीयवासी जसको थोरै जग्गा छ त्यो जग्गा भएको ठाउँमा तपाईँको माथि हाइटेसन लाइन भएपछि अब त्यहाँ गाह्रो हुन्छ, त्यो पनि समस्या छ यहाँको।
हो सबभन्दा ठुलो समस्या
अरू कुरा त के हो, बाटो बन्दैछ, अब पानी राख्नुपर्ने कुरो भोलि घोषणापत्रमा पनि राख्नुपर्ने कुरो चाहिँ के छ भने अब यहाँ तल्लो टोल माथिल्लो टोल यो अब बस्तीको विकास पनि भएको छ।
सब बाटोमा हाल्नुपर्छ।
अब यो बिचबाट त अब यो मेन हाइवे बन्यो, अनि यसलाई एउटा रिङ रोडको रूपमा होइन, अब बगखोलादेखि लिएर एउटा चाहिँ पक्की रिङ रोड यहाँको एउटा आवश्यकता। अर्को कुरो चाहिँ के भन्देखिको चाहिँ यहाँ अब यहाँ फुटबल ग्राउन्ड छ, त्यो चाहिँ के भने अस्ति यहाँ टुर्नामेन्ट पनि भयो। अनि ठ्याक्क बाहिरबाट मान्छे यहाँ आउँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यो एउटा चौरी अब टुर्नामेन्ट पनि भयो, एकदम राम्रो छ। त्यसको चाहिँ अलिकति स्तर उन्नति गर्ने कुराहरू यहाँको चाहिँ अलिकति मुख्य कुराहरू हुन् होइन। अब अरू केही छुट्टै गरेका कुराहरू, अब सिँचाइको कुरा त अब यो धेरै गाह्रो कुरो छ यहाँ होइन। अब यहाँबाट डिप बोरिङ गर्दा यहाँ पानी खाइरहेको छ, तर यहाँको जमिन चाहिँ कस्तो एकदमै उर्वरा छ, यहाँ जे लाउँदा पनि फल्ने खालको छ, तर यहाँ सिँचाइको अभाव छ। अब यस्ता मागहरू धेरै छन्। त्योभन्दा बाहेक अब कोही मान्छे अब बिरामी होला, के होला, उसँग खर्च पानीको अभाव होला, के होला, त्यस्तो बेला अब बीपी कोइराला तपाईँ नजिकै हुनुहुन्छ, त्यस्तो बेलामा अब हुन त सहयोग पनि गरिराख्नु भएको छ है। उहाँले कतिसम्म गर्नु भएको छ भने एकजना त्यो तपाईँको चाहिँ एउटा बेवारिसे बिरामी आइपर्दा हाम्रो सामु कोही पनि रहन्छ आफन्तहरू, अनि त्यहाँ हामीले सहयोग गर्न गएको भरे उसको कोही पनि रहन्छ, त्यहाँ बिरामी दर्ता गरिदिने मान्छे पनि रहन्छ, पुर्जी काट्ने मान्छे पैसा पनि रहन्छ। अनि मैले आकस्मिक रूपले फोन गरेर यस्तो यस्तो बिरामी यहाँ फेला पऱ्यो, त्यो एक्सिडेन्ट भयो यत्रो खुट्टा सुन्निएको रहेछ, अनि न मान्छे आफन्त छ, न तपाईँको पुर्जी काट्ने छ, न पुर्जी काट्ने पैसा छ, यस्तो यस्तो भयो, के गर्ने, यो एउटा मानवीय हिसाबले पनि सहयोग गर्नु पर्यो भनेर मैले एकचोटि मात्रै उहाँलाई फोन गरेको थिएँ। उहाँले त्यो वडाबाट सक्ने खालको बजेट निकासा गरिदिनु भएर उसको उपचार पनि भयो। अब यस्ता केसहरू पनि हुन्छन् गाउँघरमा। त्यसपछि गएर अब रोजगारको कुरो, अब रोजगार त व्यक्ति, अब यहाँ त तपाईँको रोजगार हुनको निम्ति उद्योग व्यवसाय खोल्नु पर्यो होइन, पर्यटनको विकास हुनु पर्यो, त्यो आफ्नो ठाउँमा छ। तैपनि हाम्रो यो गाउँको चाहिँ अब तपाईँको भाइहरू उनीहरू रोजगारमा यहाँको चाहिँ अब भाइहरूलाई बहिनीहरूलाई जोड्न पनि उहाँले चाहिँ आफ्नो ठाउँबाट भूमिका खेल्नुहुन्छ भन्ने मलाई चाहिँ एउटा विश्वास पनि छ। र अब एउटा नजिकको साथी पनि हो फेरि, अब सबैले यहाँ चाहिँ मनोज भट्टराई भनेर बगुवामा नचिन्ने कोही पनि छैन होइन, सबैले चिन्नुहुन्छ, नचिन्ने कोही छैन। त्यसले गर्दा उहाँको बारे अब मैले के बखान गर्ने, यहाँ मैले यसो जाँदाखेरि होइन बोलाउनु पर्दैन, तपाईँ एकदम ढुक्क हुनुहोस्, योचोटि मनोज भट्टराई भन्नुभयो सबैले होइन। त्यसो गर्दा अब यो आज हामीले आकस्मिक गऱ्यौँ, अब उता हामी पल्लो टोल पनि माथिल्लो टोल पनि एकचोटि यस्तो भेटघाट गर्ने र एकचोटि चाहिँ अब यो हाम्रो एउटा ठुलो जम्मा पनि हुन्छ।
स्कुलमा कहीँ बसेर नि एक दिन अब
चौरीमा बस्ने। यो अहिले आकस्मिक रूपमा चाहिँ, आकस्मिक रूपमा इमर्जेन्सी रूपमा फेरि के हुन्छ भने अब उम्मेदवार व्यस्त भएपछि भेटघाट पनि हुँदैन भनेर मैले राखेँ।
छ नि हाम्रो बनाएको।
यो खाना खाने टाइममा कतिपयको भात पस्किँदै हुनुहुन्थ्यो होइन, त्यही पनि मैले बोलाएँ। कतिपय खाना लाग्नु भएको थियो, त्यही पनि कुदेर आउनुभयो। अब यो तपाईँहरू जो जो आउनुभयो त्यसको निम्ति तपाईँहरू सबैलाई मेरो एकदम धन्यवाद छ। अब चुनाव चिन्ह तारा, पहिले चाहिँ हाम्रो हँसिया हतौडा थियो कि गोलाकारभित्रको हँसिया हतौडा भन्दा मान्छेले उहाँ पुग्दाखेरि त्यो चुनाव चिन्ह बिर्सिन्थे। अहिले चाहिँ चुनाव चिन्ह तारा छ। अब तारामा उहाँलाई चाहिँ भोट दिएर अत्याधिक बहुमतले जिताउँ। र योचोटि अलिकति के छ भने जित्ने सम्भावना पनि छ है फेरि एकदम चारैतिर।
कन्टेस्ट उहाँ भएपछि नै जितिने हो क्या फेरि।
हो। अनि अब तर अब जितिन्छ भनेर ढुक्क बस्ने कुरो पनि भएन, फेरि रातारात मान्छेहरू तपाईँको चाहिँ पल्टिन्छन् होइन।
हुँदैन, पासो पल्टिन्छ।
त्यसले गर्दाखेरि अब कसैले आएर अब गलले नै पल्टाउन खोजे पनि नपल्टिकन योचोटि सबै हामी बगुवावासी गरेर चाहिँ उहाँलाई मतदान गरौँ। त्यसपछिको दायित्व यहाँ के पर्छ, बगुवाको मान्छेको के समस्या पर्छ, उहाँले सक्नेसम्म चाहिँ उहाँले सहयोग गर्नुहुन्छ, गर्दै पनि आउनुभएको छ। अब फोन नम्बर तपाईँहरूले लिनु। अहिले चुनावको बेला चाहिँ फेरि धेरै फोन आउँछन्, अहिले उठेन भनेर चिन्ता पनि नगर्नु। तर भोलिको दिनमा जितेर फेरि अब खोलो तरो लौदो बिर्सो चाहिँ उहाँले गर्न पाउनुहुन्न। उहाँलाई एकदमै मेरो पनि खबरदारी छ कि मैले त किन भन्दैन कि मेरो लागि भोट मागेको त होइन, अहिले त अब संसद हुने उहाँ होइन, अब मान्छे भेला गर्न कुद्ने म होइन। त्यसले गर्दाखेरि चाहिँ के हो भने मैले चाहिँ यो मेरै लागि भनेर मैले चाहिँ यो उहाँले जित्दाखेरि यो मेरो पनि एउटा के भन्दैनको चाहिँ यहाँबाट हामीले पहिलोचोटि चाहिँ यहाँ मनमोहन अधिकारीलाई तपाईँको चाहिँ भोट खसालेको हो नि त हामीले त सुरुमा त हो। मनमोहन अधिकारीबाट सुरु भएको यहाँको इतिहास चाहिँ के भन्दैनको चाहिँ पछि अशोक राईसम्म आउँदा अशोक राई त हरायो, अहिले त एमाले भोट हालेर पनि गयो, त्यसरी आएनन्। अनि अहिले चाहिँ यो मनोजजीलाई दिनुमै त भनेर अब यहाँ हाम्रो गाउँवासीलाई पनि मैले अनुरोध गरिरहेको छु। सबैजना फेरि चाहिँ के भने तयार पनि हुनुहुन्छ। अब त्यति भन्दै म तपाईँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र अब खाना खाने बेलामा ठ्याक्कै इमर्जेन्सी बोलाइयो भन्दै अब गएर फेरि अब तातो भात खाएर
ठन्डा दिमागले सोचेर।
तारा सम्झिँदै सुत्नु होला। धन्यवाद।
र दर्शक महानुभावहरू, अहिले चाहिँ भेटघाट कार्यक्रम उहाँहरू यहाँनिर टोल बगुवावासी उहाँसँग भेटघाट गरेर चाहिँ गइसक्नु भएको छ। हाम्रो यसपालिको क्षेत्र नम्बर 1बाट चाहिँ हाम्रो
सानो मान्छे हराइगयो मुढा बसेर हो, सानो मान्छे मुढा बसेर हरायो।
ल दर्शक महानुभावहरू, उहाँ धरानबाट आएर बगुवावासीलाई भेटघाट कार्यक्रम थियो रहेछ र भेटघाट गरेर उहाँ फर्किसक्नु भएको छ। यति भन्दै भिडियोबाट बिदा माग्न चाहे। हस्त नमस्कार, धन्यवाद, thank you. ल
के पर्छ सोध मम्मीलाई। अब तरी बस्नु, ल रियान बस्नेतजी, हामी साथी कोसँग भेट भएको थियो भन्ने भोलि साथीहरूलाई स्कुलमा गएर कोसँग भेट भएको थियो भन्ने स्कुलमा गएर भोलि साथीहरूलाई मनोज भट्टराईसँग भेट भएको थियो मेरो भन्नु।
ल ल
मैले हिजो मनोज भट्टराईसँग हात मिलाएँ, भेट भएको थियो बेलुका भनेर भन्नु ल स्कुलमा साथीहरूलाई, मिसलाई भन्नु। तिम्रो क्लास टिचरको नाम के हो? क्लास टिचरको नाम के हो? दुर्गा मिस। हिजो मनोज भट्टराई चाहिँ सर आउनु भएको थियो, मेरो भेट भयो, मैले हात मिलाएर आएँ भनेर भन्नु ल म्यामलाई। भन्यो कि भनेर म सोध्छु नि मम्मीलाई फेरि फोन गरेर। ल ल बाई।
ल हुन्छ, धन्यवाद।
ल साथीहरू।
ल।